सो यो हेलो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला है र आरामै हुनुहुन्छ होला। I'm back with the new vlog. र म एउटा कुरा गर्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। के कुरा भन्दाखेरि you can C हिम है, यो लिटरली माग्ने क्या, माग्ने जोगी होइन, यो माग्ने हो क्या लिटरली यार। योलाई मैले 6 चोटि दिइसकेँ होला क्या अहिलेसम्म, हरेक महिना एक एकचोटि आउने क्या। लाइक यस्तालाई अनि माग्ने नभने जोगी भन्छ त। ए साधु, साधु भनेपछि त एउटा छुट्टै पहिचान हुनु पऱ्यो नि, एउटै ठाउँमा सधैँ माग्न आउने क्या। त्यो खास यिनीहरूले नेपालीलाई पाएर हेपे हो क्या। म त अनि एकदमै फ्रस्ट्रेट भएर बनाएको हो क्या यो, हुन्छ नि, एउटै मान्छेलाई मैले 6-7 चोटि दिइसकेँ क्या त्यो। अब त्यो थोरै चामल दिएर पैसा दिएर म त्यो मलाई नपुग्ने होइन, होइन त्यो मलाई त्यो नराम्रो पनि हुने होइन, तर भए पनि एउटै ठाउँमा सधैँ माग्न आएको माई आएको I I bro, म त लिटरली फ्रस्ट्रेट क्या, फ्रस्ट्रेट फ्रस्ट्रेट, ओ my gosh, यस्तो त हुनु भएन है साथीहरू। त्यही भएर म यस्तालाई चाहिँ जोगी होइन, साधु होइन, माग्ने भन्छु, माग्ने। ल अब त्यो माग्ने कुरा त भइहाल्यो होइन, छोडिदिनु त्यो कुरालाई। अब चाहिँ ब्रेकफास्ट गर्नुपर्ने हुन्छ र ब्रेकफास्ट चाहिँ यहीँ छ है गाइस। अब चाहिँ यसो खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ के के हुन्छ हेर्दै जाऊँ ल। ल अहिले चाहिँ मैले खानासाना खाइसकेँ है। अब चाहिँ मेरो के काम छ भन्दाखेरि काम हेर्न सक्नुहुन्छ साथीहरू, यो पूजा भाँडा सबै माझ्नु पऱ्यो अरे है। गाह्रो छ, गाह्रो छ, घरमा कोही नभएपछि यस्तै हुन्छ, सबै आफैले काम गर्नुपर्छ, केटा हो यस्तै छ। मेरो काम चाहिँ बल्ल सक्यो है। यति भाँडा मैले 1 घन्टा ठ्याक्कै 1 घन्टा लाएर माझेँ क्या ठ्याक्कै। र त्यहाँ चाहिँ जुत्ता पनि सुकाएको छु है, जुत्ता पनि आज धोएको। र हावा चाहिँ खत्तम वाला लागिरहेको छ, एकदम मजा आउने वाला, हावा एकदम लागिरहेको छ साथीहरू, यस्तै छ। ल है अब चाहिँ म जिम निस्क्न लागेको है। र आज चाहिँ एक्लै छु, एक्लै जिम जाँदैछु, केटाहरू छैनन् है। एउटा चाहिँ डेन्टल गएको अरे, एउटा चाहिँ खै कता हो, आए पनि बेलुका आउँछु भन्थ्यो एउटाले चाहिँ। ठिकै छ, अब चाहिँ एक्लै जाँदैछु केटा हो। लाइफमा एक्लै हिँड्नु पनि सिक्नुपर्छ है, जस्तै कि म आज हिँड्दैछु, फर इक्जाम्पल मात्रै दिएको होइन। ठिकै छ, एक्लै पनि हिँड्नुपर्छ, सधैँ अरूको साथ सपोर्ट पाइन्छ भनेर नि आश राख्नुहुन्न केटा हो होइन। आफ्नो कामसँग आफै मतलब राख्नुपर्छ, त्यही हो साथीहरू। यस्तो यस्तो मोटिभेसन लाइन म दिइरहेको हुन्छु, त्यही भएर सब्सक्राइब गरेर राखौँ हल्का फुल्का। Thank you. यो गाइजहरू है, अहिले चाहिँ म घर जाँदैछु, लगभग आइसकेँ। र बाइक चाहिँ पसलमै छोडेको छु क्या। किन छोडेको छु भन्दाखेरि फेरि म सासै फुल्यो, फेरि म पसल आउनुपर्छ साथीहरू, त्यसैले। र हाम्रो घर जाने हिँड्दै जाने बाटो चाहिँ यस्तो रहेको छ है साथीहरू। यो चाहिँ हिँड्दै जाने बाटो हो, बाइक लिएर जाने बाटो अर्कै छ। गाइज यहाँ चाहिँ बाटोमै कुखुरा देख्न सकिन्छ है, च्याप्प पारेर टक्क खाइदिन्छ। Protein guys, protein, protein source. घरको रियोलाई चाहिँ देख्न सक्नुहुन्छ। म आउने बित्तिकै जहिले यहाँ हेर्छ होइन, अब उता जाने बित्तिकै उता भागिहाल्छ अरे, ल भन्दै थिएँ नि, यस्तो छ हाम्रो रियो चाहिँ है गाइज। र यो चाहिँ मेरो घर, यो मेरो घरको एरियाहरू साथीहरू यस्तो रहेको छ। ल अहिले चाहिँ मैले खानासाना पनि खाएर आइसकेँ है, अब चाहिँ सुत्न पर्ने हुन्छ। ल यही हो साथीहरू है, अब जिन्दगी यस्तै भइरहेछ, खायो बस्यो सुत्यो पढ्यो होइन, हल्लियो नाच्यो गीत गायो बस्यो, यत्तिकै चलिरहेछ जिन्दगी साथीहरू, यस्तै छ, के गर्न सकिन्छ त है। ठिकै छ साथीहरू, अब चाहिँ सुत्न पर्ने हुन्छ। ल है, bye bye guys, good night, take care. हामी फेरि भेट्नेछौँ नयाँ भ्लगमा साथीहरू, त्यति बेलासम्मको लागि बाई बाई। र यो चाहिँ रातिको ठ्याक्कै 12 बजे सुट भइरहेछ होइन, र म झ्यापमा बोले जस्तो भइरह होला होइन, त्यो अलिकति जेपिटी जेपिटी बोलिरहेको छु साथीहरू, त्यसको लागि माफ पाऊँ। अलिकति राति 12 बजे यस्तै हुन्छ साथीहरू, निन्द्राको तालमा होइन।
र मलाई यो निन्द्राको ताला पनि होइन, मलाई अहिले यतिकै राति 12 बजे पनि मलाई गीत गाउन मन लागिरहेको छ होइन। म गीत गाइदिन्थेँ तर अब मेरो घरकाले सुन्यो भने मलाई निकालिदिन्छन् साथीहरू, त्यसैले अब म गीत सुन्दै चाहिँ सुत्छु है। Bye bye. यो मलाई मात्रै हुने हो कि सबैलाई हुने हो चाहिँ मलाई थाहा छैन होइन, तर हुन्छ नि कस्तो टाइप भन्दाखेरि त्यो छिनछिनमा केही न केही जोस आइरहनेवाला हुन्छ नि, मलाई त्यस्तो भइरहन्छ क्या। छिनछिनमा कहिले गीत गाउन मन लागिरहन्छ, एकदमै जोस आइरहन्छ क्या भित्रैबाट, कहिले पुसअप गर्न मन लागिरहेको हुन्छ, कहिले यत्तिकै बौलाउन मन लागिरहेको हुन्छ, यस्तो भने मतलब यत्तिकै आफूसँग कुरा मात्रै गरिरहनु मन लागिरहेको हुन्छ, ठुल्ठुलो चिल्चाइरहनु मन लागिरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ क्या मलाई चाहिँ। अब आएर न यो मलाई मात्रै हुन्छ कि साथीहरू सबैलाई हुन्छ है, तर मलाई चाहिँ भइरहन्छ यस्तो कुराहरू। ठिकै छ साथीहरू, बाई बाई।